काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभा अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
अब प्रतिक्रिया स्वरूप पनि आएका बालेन शाह जुन नगरसभा हुन नसकेर बजेट विनियोजन हुनलाई गाह्रो परिरहेको अवस्थामा उनले कार्यपालिका बैठक बोलायो भन्ने कुरा आज आइरहेछ। अब कुराकानी मिलेको हो कि त अथवा साँच्चै नै सुनिता डंगोल बमीहरूले स्ट्याटस लेखे पछिको तरङ्गको कुरा पनि थिए, यो मिल्नुको विकल्प छैन अथवा चाहिँ नि महानगर जत्रो यत्रो ठुलो बजेट भएको ठाउँमा किन ढिलो भइरहेको भन्ने कुरा हुँदाहुँदै आज यो कुरा आयो।
होइन,
यसले के देखाउँदैछ? अब यो अवस्था कहाँ जाँदैछ भनिदिनुहोस् त।
हेर्नुहोस्, सुरुदेखि नै हामीले भनेको सुनिता डंगोल र उपमेयर र मेयरको, बालेन शाह र सुनिता डंगोलको केमेस्ट्री मिलेकै थियो सुरुमा।
एकदम सुरुवाती 3-2 वर्ष, 3 वर्ष।
हेर्नुहोस्, सुरुवाती चाहिँ तपाईँको चाहिँ 1.5-2 वर्ष राम्रै थियो, हामीले पनि राम्रै प्रशंसा गऱ्यौँ। जब उपमेयरले चाहिँ पार्टीको निर्देशन मान्न थाल्नुभयो, स्टन्ट गरेर देश बन्छ भन्न थाल्नुभयो, उहाँ सिद्धिनु भयो। हेर्नुहोस्, सिद्धिनु नै भयो।
सिद्धिनु नै भयो,
अब अहिले हेर्नुहोस् त, त्यस पछाडि हिजो अस्ति गलेको स्ट्याटस पनि आयो होइन, कहाँ के कमेन्ट अफ गरेर चाहिँ उहाँले स्ट्याटस लेख्नुभयो।
आयो, लामै आयो, कमेन्ट अफ गरेर आयो।
हेर्नुहोस्, कमेन्ट हेर्न सक्ने पनि परिस्थिति छैन क्या। हेर्नुहोस्, पार्टीको आदेश भने त्यस्तो हुँदो रहेछ क्या। हेर्नुहोस्, सम्भावना भएको नेत्री हो क्या सुनिता डंगोल भने वास्तवमा। हेर्नुहोस्, तर उहाँले आफैले आफ्नै राजनीति चाहिँ पतन गर्नुभयो, सिद्ध्याउनु नै भयो। स्वतन्त्रै भइरहेको भए काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रबाट जसरी पनि जित्ने व्यक्ति हो। हेर्नुहोस्, तर अब जमानत जोगाउन पनि उहाँलाई गाह्रो हुन्छ, जमानत जोगाउन पनि। अब उहाँ पार्टीमा लाग्नुभयो होइन, बाको चाहिँ तपाईँको चाहिँ छोरीको हैसियतमा बस्नुभयो। त्यस कारणले गर्दाखेरि अब ढिलै भए पनि नगरपालिकाको चाहिँ बजेट आउनै पर्ने छ, आउनै पर्छ। स्थानीय तह स्थानीय सरकार हो, नगरपालिकाको बजेट आएन भने यहाँका सबै विकास निर्माणका कामहरू अवरुद्ध हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि कमसेकम उहाँहरूमा मिलन बिन्दुमा चाहिँ आउनै पर्छ। राजनीतिक एजेन्डा फरक फरक होला, तर मिलन बिन्दुमा चाहिँ उहाँहरू आउनै पर्छ, गिभ एन्ड टेक गर्नै पर्छ। त्यो अनुरूप आज कार्यपालिका बैठक बस्दैछ भने अब छिट्टै बजेट उहाँहरूले चाहिँ पास गरेर अब आगामी 82-83 चाहिँ महानगरलाई अझै सुन्दर बनाउने र के के समस्या महानगरभित्र छ ती समस्यालाई फेरि चाहिँ तपाईँको चाहिँ समाधान गर्ने दिशातिर जानुपर्छ। किन भन्दा महानगर भनेको एउटा मन्त्रालयभन्दा बढी बजेट भएको चाहिँ महानगरपालिका छ होइन। त्यस कारणले गर्दाखेरि उसले कमसेकम बालेन जस्तो नेतृत्व पाएको छ र बजेट पनि छ भने, त्यहाँ नेतृत्व पनि छ, बजेट पनि छ भने त्यहाँ काम गर्ने निमित्त कुनै कसर बाँकी रहँदैन। तपाईँ हामीले देखेकै छौँ। हेर्नुहोस्, अब बालेनले गरेको काम कारबाहीको सन्दर्भमा हामीले कहीँ कतै टिप्पणी गऱ्यौँ भने अहिले यहाँ चोकमै कुटा खाइन्छ। हेर्नुहोस्, टिप्पणी गर्ने ठाउँ पनि छैन, ठाउँ छैन टिप्पणी गर्ने। त्यत्र फल्चा बनाएको छ, चाहिँ फुटपाथ बनाएको छ। बालेन चाहिँ तपाईँको चाहिँ महानगरपालिकाभित्र कहीँ कतै फोहोर चाहिँ डङ्गुर छैन होइन। अहिले न्यु रोड हेर्न जानु भने न्युयोर्क जस्तो छ होइन। त्यस कारणले गर्दाखेरि उता चाहिँ तपाईँको चाहिँ विशाल बजारको छेउमा हेर्न जानुभयो भने त्यहाँ चाहिँ एकै किसिमको रङ छ क्या। हेर्नुहोस्, त्यो किसिमको हो क्या त्यो छ। त्यस कारणले गर्दा ढुङ्गेधाराहरूको उत्खनन गर्नुभएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ बालेनले वास्तवमा जबरजस्त ढङ्गले यतिको हिटलरै चाहिन्छ क्या, यो हिटलर टाइपको हो। हेर्नुहोस्, जङ्गबहादुर टाइपको मान्छे हो र उनले गरेर देखाएका छन्। यतिको चाहिन्छ भने नेपालमा दायाँ बायाँ गर्ने हुने बित्तिकै त्यो चाहिँ तपाईँको चाहिँ टेबल मुनिबाट खान थाल्यो भने विद्यासुन्दर शाक्यको पाला जस्तै हुन्छ, डङ्गुर फोहोरको डङ्गुर। हेर्नुहोस्, उता चाहिँ सिसडोल र बञ्चरा डाँडामा नि प्रवेश निषेध हुने, यतातिर फोहोरको डङ्गुर हुने, अनि यता चाहिँ तपाईँको चाहिँ बिचौलिया व्यापारीहरू, तस्करहरू, यो गुन्डाराज, चाहिँ टोले गुन्डाहरू होइन, उनीहरूले चाहिँ तपाईँको पार्किङ उठाएर खाने, यो त प्रचलनमा थियो नि। हेर्नुहोस्, आज दरबार मार्ग हेर्नुहोस् त, किङ्स वे, बल्ल दरबार मार्गलाई किङ्स वे भन्ने चाहिँ अहिले बल्ल त्यो भएको छ। हेर्नुहोस्, त्यो ग्रेनाइट बिछ्याएर तल ल तपाईँ बेलुका जानुभयो भने दरबार मार्गमा चाहिँ तपाईँको चाहिँ त्यो अद्भुत देखिन्छ क्या। हेर्नुहोस्, त्यो लन्डनतिरको सहर जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो हो नि त, खालि के गर्ने भन्दा बजेट छ त्यत्रो, महानगरको खातामा छ त्यत्रो चाहिँ अरबौँ पैसा, 27-28 अरब। अनि मेयर के गर्छ भन्दा सुतेर बस्छ, कानमा तेल हालेर बस्छ। हेर्नुहोस्, काम गर्दैन फिटिक्कै।
उल्टो के गर्छ भन्दा बैङ्कमा महानगरको पैसा बैङ्कमा राखेर ब्याज खाएर पो बस्छ, त्यो समेत पनि हल्ला। हेर्नुहोस्, भनिसके पछाडि अब जो चाहिँ तपाईँको अलि छिटो हिँड्छ त्यसैको पुच्छर निमट्ने हो, पुच्छर तिनीहरूले निमटेकै छन् होइन, यिनीहरूभन्दा बढी काम गरिसके पछाडि यिनीहरूलाई त्यो त पच्दैन। तर महानगरपालिकाको काम कारबाही अगाडि बढाउनु निमित्त नगरसभा हुन जरुरी छ, बजेट आउन जरुरी छ। यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। होइन, त्यो त देखियो नि, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा देखियो, उहाँले गर्नुभएको कारबाहीमा विषयमा देखियो। हेर्नुहोस्, पार्टीका नेताहरूलाई जुन ढङ्गले हिजो कारबाही गरियो विभिन्न जिल्लाका नेताहरूलाई, आजै शेखर कोइरालाको निवासमा चाहिँ बैठक बसेर यो चाहिँ पार्टीभित्रको अर्को गुटलाई सिद्ध्याउने मनसायले यो गरियो भनेर त शेखर कोइरालाको गुटको चाहिँ आज राय नै आइसक्यो। हेर्नुहोस्, एमाले भित्र पनि दुई ढार भइसक्यो। तपाईँले हिजो सुन्नुभयो होला नि दयालबहादुर शाहीको अन्तर्वार्ता, एमालेको सांसद दयालबहादुर शाहीको अन्तर्वार्ता सुनिसके पछाडि अब एमाले करिब करिब फुटिसके जस्तो देखिन्छ, करिब करिब फुटिसक्यो। उहाँले विद्यादेवी भण्डारीमाथि त्यो अपमानजनक शब्द प्रयोग गरेको हेर्नुहोस् होइन, एउटा पूर्व राष्ट्रपति भइसकेको व्यक्ति केपी शर्मा ओलीको घोडामा भन्दा माथि चाहिँ आउन पनि लायक हुँदैन, त्यो किसिमको शब्द प्रयोग गर्नुभएको छ उहाँले। हेर्नुहोस्, ईश्वर पोखरेललाई त्यही ढङ्गको चाहिँ उहाँले चाहिँ आक्रोश पोख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमा यो राजनीति चरित्रभन्दा पनि नेताको गुणगान गाइसके पछाडि नेताको छत्रछायामा बस्ने, उसको गुणगान गाउने र उसको गुणगान गाइसके पछाडि के अवसरहरू प्राप्त हुन्छ, भोलि चुनावमा टिकट मिल्छ, अहिले चुनाव अगाडि नै सरकार परिवर्तन हुँदाखेरि अथवा मन्त्रीमण्डल परिवर्तन हुँदाखेरि मन्त्रीको पद मिल्छ, त्यो लोभ उहाँहरूमा पलायो क्या। जब राजनीति गर्ने राजनीतिक दलका नेताहरूमा निष्ठा हराउँदै जाने र लोभ पलाउँदै जाने हुन्छ, हेर्नुहोस् है, निष्ठा हराउने लोभ पलाउने परिस्थिति हुन्छ, त्यस पछाडि आज यो परिस्थिति सिर्जना भएको छ। तपाईँ हेर्दै जानुहोला, माओवादीमा जनार्दन शर्माको कार्ड छ, काङ्ग्रेसभित्र शेखर कोइराला कार्ड, एमालेभित्र विद्या भण्डारी कार्ड। तपाईँलाई लाग्छ 84सम्म यी तिनवटै पार्टी एक ढिक्का हुन्छन् 84सम्म? मलाई त लाग्छ कि यो तिनटै पार्टी 84को निर्वाचन अगाडि नै फुट्छन्, स्थानीय तहको निर्वाचन अगाडि नै फुट्छन्। त्यो ठाउँमा पुगिसकेका छन् यिनीहरू कि एक्लै अर्कालाई त्यो प्रयोग गरेको शब्द भाषा हेर्नुहोस् त, त्यो शब्द भाषा एउटा देशको प्रधानमन्त्री अथवा चाहिँ भोलि हुने प्रधानमन्त्री, हिजो भइसकेका प्रधानमन्त्रीहरूको मुखबाट आउने भाषा हो, त्यो आउने शब्द हो। त्यस्ता शब्दले उहाँहरूले एकअर्कालाई गाली गरिरहनु भएको हुन्छ। त्यही त उहाँहरूको राजनीति भनेको त के छ भने सत्तादेखि सत्तासम्म, सत्ता बाहेक राजनीति भनेको उहाँको केही पनि रहेन। त्यस कारणले गर्दाखेरि आज जनता आजित भएर के भनिरहेछन् भन्दा अब भनेको विकल्प हो र त्यो विकल्प भनेको अबको विकल्प अथवा अबको आशा रवि र रासोपा हो। त्यो ठाउँमा चाहिँ नेपाली जनता पुगेको छ। हेर्नुहोस्, र बालेनहरू, कुलमान घिसिङहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू जो जो हुनुहुन्छ नयाँ शक्तिहरू होइन, ती नयाँ शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउन पर्छ र एक ठाउँमा आइसके पछाडि कमसेकम पार्टी एउटा बन्न नसके पनि चुनावी मोर्चाको हिसाबले चाहिँ एउटा बन्न पर्छ। हेर्नुहोस्, चुनावी एकता, मोर्चाबन्दी होइन, साझा उम्मेदवार राख्ने, रविलाई बालेनले सघाउने, बालेनलाई रविले सघाउने, हर्क साम्पाङलाई गोपी हमालले सघाउने, गोपी हमाललाई हर्क साम्पाङले सघाउने अथवा त्यो ढङ्गको चाहिँ उम्मेदवार बनाउने।
चुनावी एकता,
यसरी गयो भने यो 35-36 वर्षदेखि राजनीतिको नाममा जो व्यापार उहाँहरूले गरिरहनु भएको छ त्यो राजनीतिको नाममा गरिएको व्यापारको सटर चाहिँ बन्द हुन्छ। हो, त्यो गर्नको निमित्त अब देशभित्रबाटै र देश बाहिर पनि रहेका आम नेपालीहरूले त्यो क्याम्पेनै चलाउनुपर्छ।
होइन, तोसीमा
जस्तै यसरी हस्ताक्षर क्याम्पेन भयो नि, यस्तै हस्ताक्षर क्याम्पेन भनेर यी पाँचजनालाई एक ठाउँमा ल्याउने हस्ताक्षर क्याम्पेन अझ अर्को आवश्यकता छ। हेर्नुहोस्,
होइन, विदेशतिर पनि डाक्टर तोसीमा लगायतका सुविधाहरू पनि भारत गएर आउनुभयो, एक किसिमको माहौल देख्यो, त्यसले के देखिन्छ? जस्तै सम्भावना केही छ विदेशबाट पनि यो वैकल्पिक पार्टी रासोपालाई सहयोग गर्ने अथवा यस्तो कुनै
म त त्यो के देख्छु भने अभियानै चलिसक्यो अमेरिकाबाट। हेर्नुहोस् कि मेरो विधा मेरो देशको लागि, हेर्नुहोस् त्यो अभियान चलेको छ। त्यस कारणले गर्दा 84 सालमा अब 82 सालको दसैँमा पनि नआउने, 83 सालको दसैँमा पनि नआउने, तर 84 सालको निर्वाचनमा आउने भनेर मेरो विधा मेरो देशको लागि भनेर अभियानै चलेको छ।
समय निकालेर आउनु
हेर्नुहोस्, समय निकालेर आउने, जसरी पनि बरु एउटा दुईटा दसैँ आमा बुवालाई चाहिँ तपाईँको चाहिँ भनेर कन्भिन्स गरेर घर नआउने, तर निर्वाचनमा अमूल्य मतदान गर्नको निमित्त। किन भन्दा हामी खालि के भयौँ भने भोट दिने बेलामा त्यही चाहिँ तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादीलाई भोट दिने, अनि भोट दिएको भोलिपल्टदेखिबाट तिनीहरूलाई गाली गर्न थाल्ने। हेर्नुहोस्, अनि बिग्रिएको त नेता होइन नि, उसले त भोट दियो, भोट पाएर जितेर आयो। बिग्रिएको त हामी जनता हो नि, हामी चेतले काम नगर्ने। हेर्नुहोस्, मतदान गर्ने बेलामा कमसेकम हामीले उपयुक्त पात्र, त्यो चाहिँ तपाईँको चाहिँ पात्रमध्ये पनि कसको चाहिँ तपाईँको चाहिँ अलिक अझै उपयुक्त छ होइन, त्यो पो खोज्न पर्थ्यो त। तर हामी के भयौँ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टमा गएर मेनु हेऱ्यो, सबै पल्टायो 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 पल्टायो, लास्टमा के त्यही मोमो के त्यही चाउमिन। हेर्नुहोस्, भने जस्तो त्यही एमाले त्यही काङ्ग्रेस। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले टेस्ट फेर्न पर्छ। अब हामी मोमो चाउमिनमा मात्रै होइन, अब हामी चाहिँ बर्गरतिर पनि जान पर्यो, पिज्जातिर जान पर्यो, भनेको नयाँ टेस्टमा हामी जान पर्यो। त्यो नयाँ टेस्ट भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ र त्यसमा बालेन शाहहरूले नयाँ टेस्ट दिएका छन्, हर्क साम्पाङहरूले, कुलमान घिसिङहरूले नयाँ टेस्ट दिने जमर्को गरेका छन्। हो, यी सबैलाई एक ठाउँमा ल्याएर एकीकृत गरेर चाहिँ एउटा बलियो शक्ति बनाउन सक्नुपर्छ। त्यो भयो भने अब कसले सक्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि आज त सुन्यो गाईबी पनि नेपाली काङ्ग्रेसभित्र कि 84को निर्वाचनमा यही ढङ्गले अगाडि बढ्ने हो भने एमाले काङ्ग्रेसकै गठबन्धन हुन पनि सक्ने स्थिति भयो भनेर आइरहेछ। हेर्नुहोस्, फेरि त्यो नहोला भन्न पनि सकिँदैन, सम्भावना त्यो हुन सक्छ।
सम्भावना देखिसक्यो नि अहिलेदेखि
किन भन्दा उहाँहरूलाई जोगिनु छ, विभिन्न भ्रष्टाचारका काण्डहरू छन्। भ्रष्टाचारका काण्ड भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ मान्छेहरूले समाज सञ्जालमा ट्रोलै बनाएका छन्, त्यो झापाको त्यो भ्युटारभन्दा अग्लो चाहिँ भ्रष्टाचारको काण्ड छ नेपालमा भनेर वाइटबडीदेखि लिएर यो चाहिँ तपाईँ बाल मन्दिरसम्म आइपुग्दाखेरि कति काण्डका चाहिँ तपाईँको चाहिँ कति चर्चा गर्नु होइन। त्यस कारणले गर्दा अब यी सबै काण्डहरूमा को मुछिएका छ भन्दा काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू। अब यी नेताहरू चाहिँ यसरी काण्ड काण्ड मुछिए पछाडि काङ्ग्रेसलाई पनि आफू जोगिनु छ, आफ्ना मान्छे जोगाउनु छ, एमालेलाई पनि जोगिनु छ, जोगाउनु छ, माओवादीलाई पनि आफू पनि जोगिनु छ, अर्कालाई पनि जोगाउनु छ। हेर्नुहोस्, त्यसो भएपछि के हुन्छ भन्दा यिनीहरू तिनटै मिलेर चुनावी गठबन्धन गर्न पनि सक्छन्, अथवा एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई भित्तामा पुर्याउने र अरू साना दलहरूलाई पनि चाहिँ तपाईँको चाहिँ साइड लगाउने ढङ्गले त्यो रणनीतिमा पनि अगाडि बढ्न सक्छन्। तर त्यसको निमित्त त नयाँले पनि त कुरा बुझ्न पर्यो होइन, कि नयाँ चाहिँ एकजना पूर्व फर्किने, एकजना पश्चिम फर्किने, अर्को उत्तर अर्को दक्षिण गऱ्यो भने त फेरि फाइदा कसलाई हुन्छ भन्दा तिनै पुरानोलाई हुन्छ, मत बाँडिन्छ। नयाँले चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ भनेर चारजना युवा उठाउने, यता पुरानोबाट चाहिँ एकजना उठाएछ त यता चारजनामा मत बाँड्यो, एकजना एकजनाले चाहिँ आयो, उनीहरूले जित्ने परिस्थिति भइहाल्यो। त्यस कारणले गर्दा म के देख्छु भन्दा अब हुँदै गरेको त्यो कार्तिक 17 गतेको रूपन्देही 3 को उपनिर्वाचनमा पनि बालेन, रवि, हर्क, गोपी हमाल सबैको एकजना साझा उम्मेदवार हुनुपर्छ।
उपनिर्वाचन
अरू स्वतन्त्रहरूले साझा उम्मेदवारलाई सहयोग गर्नुपर्छ र त्यहाँबाट चाहिँ अब राजनीति प्रतिशोधको विरुद्धमा हामी एक भयौँ भन्ने ढङ्गको म्यासेज दिन सक्नुपर्छ। किन भन्दा यो प्रतिशोध बालेन शाहप्रति पनि देखिसकेका छ, हर्क साम्पाङलाई मुद्दै मुद्दा छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ गोपी हमालको सन्दर्भमा पनि त्यही छ। भनिसके पछाडि कुलमान घिसिङलाई त बर्खास्त गरिहाले। हेर्नुहोस्, अब अहिले हिजोका दिनसम्म जति बेला कुलमान घिसिङ प्राधिकरणमा थिए एक मिनट पनि लाइन नजाने। हेर्नुहोस्, अब अहिले झ्याप झ्याप लाइन जान थाल्ने, अनि लाइन गयो भनेर चाहिँ त्यहाँ प्राधिकरणमा फोन गऱ्यो भने उसले तुरुन्त पुलिसलाई फोन गरेर पुलिसले हातकडी लाएर लिएर जाने। हेर्नुहोस्, अस्ति मन्त्रीले भने नि लाइन गयो भनेर भन्न पनि नपाउने रे, कस्तो प्रजातन्त्र हो यो? हेर्नुहोस् त, प्रजातन्त्र कस्तो हो क्या, काङ्ग्रेसको प्रजातन्त्र कस्तो हो? काङ्ग्रेसको मन्त्री के भन्छ भन्दा लाइन गएको छ चुपचाप बस्न पर्ने। हेर्नुहोस्, लाइन गए पनि भन्न नपाइने। हेर्नुहोस्, बोल्न नपाइने नि प्रजातन्त्र हुन्छ। अहिले अघोषित लोड सेडिङ भइरहेछ, दिनको 4 चोटि 5 चोटि लाइन हरेक ठाउँमा गइरहेछ, बोल्न पाइँदैन। अनि अघिल्लो एमडी हुँदाखेरि एक सेकेन्ड पनि लाइन नजाने, एमडी फेरिने बित्तिकै झ्याप झ्याप लाइन जाने, त्यो पनि घन्टौँसम्म। हेर्नुहोस्, अनि यो के हो त? अनि कुलमान घिसिङलाई किन हटाएको रहेछ भन्ने कुरा जनताले बुझेन।
अनि श्वेतपत्र जारी गर्ने, 10 अरब ऋण लिने। हेर्नुहोस्, कुलमान घिसिङ हुँदाखेरि त्यत्रो चाहिँ तपाईँको चाहिँ 37 अरब हिजोका कुमुलेटिभ लस चाहिँ तपाईँको चाहिँ पुरा गरिकन 12-13 अरब नाफामा हुने। हेर्नुहोस्, अनि अहिलेको एमडी आउने बित्तिकै 10 अरब घाटामा गइहाल्ने, के हो त्यो? अनि जनताले बोलाउन पाउने। हेर्नुहोस्, अनि यो उकुस मुकुस विस्फोट हुँदैन, यो त ज्वालामुखी विस्फोट भएको त विस्फोट भएको क्या। अहिले यो कलाकारहरू जो निस्किनु भएको छ, बौद्धिकहरू जो हामी हिजो कराइरहेको थियौँ, हेर्नुहोस्, अहिले कानुन व्यवसायहरू कराउन थाले। संविधानविद डाक्टर विपिनका चाहिँ तपाईँ अधिकारीले अस्ति चाहिँ तपाईँको अन्तर्वार्तामा भनेका छन् कि उनीमाथि राजनीतिक प्रतिशोधै भयो होइन भने यो दृष्टान्त हामीले दैनिक बुझाउन पर्छ आम नागरिकलाई।
हो,
नागरिकले चाहिँ तपाईँको कति भनेको भन्यो भने पनि हामीले दैनिक बुझाउनु पर्छ कि माधव नेपाल प्रकरणमा के भयो, धनराज गुरुङ प्रकरणमा के भयो, अञ्जना कोइराला प्रकरणमा के भयो, जीबी राई कहाँ छ र रवि लामिछानेलाई किन यो गरियो, यो कुरा त भन्न पर्यो, बुझाउनु पर्यो। हेर्नुहोस्, सुन्दा सुन्दा कानै पाक्ने भयो भने पनि यो कुरा त भनेको भने गर्न पर्यो नि जनतालाई। हेर्नुहोस्, यो कुरा बुझेर न अहिले जनता सडकमा आउन तयार भएको हो। त्यस कारणले गर्दाखेरि अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ सबै क्षेत्रबाट रविमाथि राजनीतिक प्रतिशोध भयो भन्ने ढङ्गको आवाज बुलन्द भएको छ। रवि लामिछाने जेलमा बस्दा त दिनको 2 गुणा रातको चौगुना उनका समर्थकहरू यसरी चाहिँ तपाईँको चाहिँ बढिरहेछ देश विदेशमा भने बाहिर आयो भने त 77 जिल्ला हेर्नुहोस् रवि लामिछानेको लाल किल्ला हुन्छ भन्ने यिनले बुझेका छन् र यिनीहरू अझै पनि प्रहार गर्न सकिन्छ कि भनेर चाहिँ कोसिस गरेका छन्।
देश विदेशबाट।
तर यिनीहरू यति ओह्रालो लागिसके कि ओह्रालो लागेको मृगलाई बाछोले पनि लखट्छ भने जस्तो। अब अहिले आफ्नै कार्यकर्ताले हेर्नुहोस् त, सदस्यता च्यात्ने भनेको बाछोले लखटे होइन, च्यात्ने नि चाहिँ तपाईँको मजाले।
यतापट्टि नि जस्तै राष्ट्रसभा नेत्री सोभिता गौतमले स्पेन भ्रमणको कुरामा जुन किसिमको कुरा उठाएको थिइन् त्यसमा चर्काचर्की नै पर्यो। तर यो उकेरा.कमले फेरि आज प्रमाणसहित ल्याएको भन्दैछ, प्रधानमन्त्रीको स्पेन कार्यक्रममा गैर सरकारी संस्थाको मानव तस्करी धन्दा अन्तिम समयमा 55 जनाको भिसा रद्द भन्ने कुरा चाहिँ यसले प्रमाणसहित भनेर ल्याइरहेको छ क्या। यो त अलिकति समस्याको कुरा आयो फेरि।
ल हेर्नुहोस्, अब हेर्नुहोस् कि उकेरा.कमले धेरै तथ्यपूर्ण कुराहरू बाहिर ल्याएको छ। हेर्नुहोस्, र अहिले प्रधानमन्त्रीज्यूको जो स्पेन भ्रमण भयो, यो स्पेन भ्रमणको विषयलाई लिएर सङ्घीय संसदमा आवाज उठ्यो। माननीय सांसद सोभिता गौतमले आवाज उठाउनु भयो। उहाँ कानुन व्यवसायी पनि, राष्ट्रसभाको एउटा जिम्मेवार चाहिँ नेता पनि। हेर्नुहोस्, त्यो पहिलोपटक kapurboard.com भन्नेमा आयो। उनले अहिले पनि के लेखेका छन् भन्दा स्ट्याटस लेखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले लगेको भन्ने कुरा मैले भन्न खोजेँ होइन, तर यसरी तस्करहरूले होइन त्यति बेला चाहिँ यो नियोजित रूपमा यो काम गरेको भन्ने कुराहरू आइरहेको छ। अब अहिले उकेराले पनि लेख्यो 55 जनाको चाहिँ तपाईँको चाहिँ भिसा रिजेक्ट भएको के भनेर।
प्लेनसम्म पुगेर फर्केका 55 भन्ने कुरा
ल हेर्नुहोस् त, भनिसके पछाडि त अब यहाँ कति ठुलो चलखेल हुँदो रहेछ। लीलावल्लभ अधिकारी होइन, एमालेको नेता मन्त्री, हेर्नुहोस् त, एमालेको कोशी प्रदेशको मन्त्री लीलावल्लभ अधिकारीले आफ्नै पार्टीको कार्यकर्ता, फेरि आफ्नै पार्टीको रहेछ कार्यकर्तालाई त्यसरी चाहिँ जापान लगेको होइन त।
हो।
अनि जापानको इमिग्रेसनले उहीँ पुगेपछि फर्काइदिएको होइन। नेपालको मन्त्रीको हेर्नुहोस् त कस्तो अन्तर्राष्ट्रिय बेइज्जत भयो। अब यिनीहरूको यस्ता किसिमको हरकत अब यो अन्तर्राष्ट्रिय जगतले थाहा पायो भने प्रधानमन्त्रीको भ्रमण टोलीमा समेत एनजिओ कर्मी अथवा विभिन्न चाहिँ तपाईँको चाहिँ यी चाहिँ दलालहरूको चाहिँ प्रवेश हुन खोजेको कुरा भनेर जो चाहिँ छापिरहेको छ। अब यसले नेपालको अहिलेको अवस्था जो छ ग्रे लिस्ट, कि अब यिनीहरूले जाना जानी नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड गर्न खोजे हो? जिम्मेवार व्यक्तिहरूले नि देशलाई ब्ल्याक लिस्टेड गर्न खोजे हो त। हेर्नुहोस् त, यता भिजिट भिसाको यत्रो ग्रान्ड डिजाइन, यत्रो रणाको मचिरहेछ, अझै पनि मान्छे जान छोडेको छैन। हेर्नुहोस्, पैसा तिरेर।
अब यही विषयमा गृहमन्त्रीले प्रश्न गर्नुभयो नि त, रवि लामिछाने लक्षित भिजिट भिसा प्रकरणलाई। रवि लामिछाने कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटरको रूपमा जानुभएको थियो भन्ने सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा नै हो। उहाँ भिजिट भिसामा अमेरिका जानुभएको हो कि होइन भन्ने प्रश्न चाहिँ यो सबै प्रकरणलाई चाहिँ यही रवि लामिछानेको कुराबाट माथ हुन्छ भन्ने हिसाबले उहाँले कुरो ल्याउनु भएको छ। यसका विभिन्न कुराहरू आएका छन्, विभिन्न मान्छे अमेरिका त गएका छन्, आउने जाने गरेकै छन् नि, यो कुरा के?
अब हेर्नुहोस्, अब गृहमन्त्रीज्यूलाई पहिला यो भिजिट भिसा भनेको के हो पढाउनु पर्ने रहेछ। हेर्नुहोस्, उहाँलाई पढाउनै पर्ने भयो। कमसेकम सचिवालयमा अलि राम्रो मान्छे राखेर पहिले काउन्सिलिङ गरेर पठाउनु पर्थ्यो। भिजिट भिसा, टुरिस्ट भिसा भन्ने अहिले पनि प्रचलनमा छ, लिगल पनि छ, इलिगल पनि छ।
एकदमै
जस्तै अहिले पनि युवा युवतीहरू हनिमुन मनाउन चाहिँ तपाईँको भिजिट भिसामा मालदिप्स जाने प्रचलन छ, इन्डोनेसिया जाने प्रचलन छ।
हो।
तर उनीहरू के गर्छन्, जान्छन् फर्केर आउँछन्। हेर्नुहोस्, त्यो भिजिट भिसा हो, त्यो चाहिँ तपाईँको चाहिँ टुरिस्ट भिसा हो। हेर्नुहोस्, जाने फर्केर आउने। र अर्को भनेको चाहिँ भिजिट भिसा अन्तर्गत विदेशमा जाने, तर विदेशमा गएर त्यहाँको लिगल, हेर्नुहोस् लिगल्ली क्या, त्यहाँको कानुन अनुसार मुद्दा लडेर त्यहाँ स्थापित हुने, त्यो अर्को प्रचलन छ। र अर्को प्रचलन भनेको चाहिँ कागजपत्र केही पनि मिलेको छैन, डकुमेन्ट केही पनि मिलेको छैन, तर नेपालको अध्यागमनमा चाहिँ पैसा खुवाउने अनि भिजिट भिसाको नाममा चाहिँ विभिन्न देश हुँदै अर्को देश जाने। जस्तै अहिले अमेरिका जान पऱ्यो भने 5-7 वटा देश हुँदै जान्छन् नि एक वर्ष लगाएर इलिगल्ली। हेर्नुहोस्, कोही मेक्सिको चाहिँ तपाईँको चाहिँ पर्खालबाट छिर्ने, कोही समुद्रबाट पारी जाने, हो यो किसिमको चाहिँ इलिगल हो। हेर्नुहोस्, त्यसमा पनि त्यहाँ गइसके पछाडि कानुनी लडाइँ लडेर उसले लिगल्ली चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्न पायो भने त्यो लिगल हो। हेर्नुहोस्, तर अहिले भएको चाहिँ यो तेस्रो हो क्या। तेस्रो भनेको कागजपत्र केही मिलेको छैन, मोटो रकम यहीँ अध्यागमनमा बुझाउने, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा, त्यस पछाडि त्यहाँ पैसा बुझाइसके पछाडि उनीहरूले स्ट्याम्प लगाइदिने, भिजिट भिसा भन्ने, उनीहरू विदेश जाने। हेर्नुहोस्, काम चाहिँ तपाईँको चाहिँ नाम भिजिट भिसा, काम चाहिँ उतै गएर सेटल हुने। त्यसले गर्दा पहिला गृहमन्त्रीज्यूले यो कुरा बुझ्न पर्यो। रवि लामिछाने भिजिट भिसामै गएको भए पनि उनले त्यहाँ गएर कानुनी लडाइँ लडेर, हेर्नुहोस्, यदि उनी इलिगल भएको भए अमेरिकाले उनलाई त्यति बेला ग्रिन कार्ड दिन्छ भने क्या, बुझ्न पर्दैन। इलिगल भएको भए त अहिले प्लेनमा हालेर पठाए त पठाइहाल्छ नि, पठाउँदैन।
त्यही त।
उनी त ग्रिन कार्ड लिएर बस्या हो नि, त्यहाँ सिटिजनसिप लिएर बस्या होइन, अस्ति भर्खर त्यागे होइन त नेपालमा आएर। त्यस कारणले गर्दाखेरि कतिपय लिगल हुन्छ, कतिपय इलिगल हुन्छ। अब अध्यागमनमा मानव तस्करको रूपमा बेचिएर कोही जान चाहन्छ भने त्यो चाहिँ इलिगल हुन्छ। आफैलाई आफूलाई थाहा छ। हेर्नुहोस्, म अध्यागमनमा 10 लाख तिर्छु र म बेचिएर जाँदैछु आज, हेर्नुहोस्, र इलिगल बाटो जाँदैछु भने त्यो थाहा हुँदा हुँदै जानेहरू चाहिँ त्यो इलिगल हो। त्यो पहिला गृहमन्त्रीज्यूले बुझ्न पर्यो। त्यस कारणले गर्दाखेरि सबै भिजिट भिसा इलिगल हुँदैन, धेरै भिजिट भिसा लिगल हुन्छन्, तर थोरै भिजिट भिसाहरू चाहिँ इलिगल पनि हुन्छन्। जसरी अहिले चाहिँ यही 55 जनाको चाहिँ तपाईँको चाहिँ सन्दर्भको कुरा आयो, एनजिओको मार्फत जान खोजेकाहरू भन्ने थियो नि, हो यो 55 जनाहरू चाहिँ इलिगल हो। किन समात्यो त त्यहाँ? हेर्नुहोस्, त्यति बेला हो भनिसके पछाडि प्लेनमा पुग्ने बेलामा समातियो भनिसके पछाडि त हो यस्ता चाहिँ इलिगल हो।
पुग्ने बेलामा समाज।
गृहमन्त्रीले यो कुरा चाहिँ बुझ्न पर्यो। अनि उहाँमाथि नै चाहिँ तपाईँको चाहिँ शङ्का गर्न पर्ने कुरा भनेर आइरहेछ। हेर्नुहोस् होइन, एउटा कुलिङ पिरियडको सन्दर्भमा चाहिँ संसदीय छानबिन समिति बन्यो, सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्यो। दैनिक चाहिँ करोडौँ रुपियाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा त्यत्रो चाहिँ घुस खाएर मानव तस्कर गर्ने विषय हेर्नुहोस्, अमेरिकाले सुद्धा चासो र चिन्ता व्यक्त गर्यो, अमेरिकी राजदूतले समेत आएर भन्नुभयो। भनिसके पछाडि यो विषयमा चाहिँ अब उहाँ न राजीनामा दिन तयार हुनुहुन्छ, न संसदीय छानबिन समिति गठन गर्न तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले आफ्नो लाज ढाक्नको निमित्त हेर्नुहोस्, अब यहाँ त के भन्दै हुने भयो भन्दा जे जे नेपालमा नराम्रो भएको छ त्यो सबै रवि लामिछानेले गर्दा भन्दै हुने भयो क्या यहाँ, त्यो परिसक्यो यिनीहरूलाई। हेर्नुहोस्, अब कुन दिन यिनीहरूले महाकाली सन्धि गरे रवि लामिछानेले, कोशी सम्झौता रवि लामिछानेले, उद्योग धन्दा कल कारखाना बेचेको रवि लामिछानेले, हेर्नुहोस् यति ओम्नी, गिरिबन्धु, बाँसबारी, बालुवाटार, बाल मन्दिर, टिकापुर प्रकरण सबै रवि लामिछानेले भन्न बेर छैन यिनीहरूले कुन दिन, त्यो मात्रै भन्न बाँकी छ, त्यति मात्रै भन्न बाँकी छ। र अन्तिममा यो चाहिँ भिजिट भिसा मार्फत चाहिँ यो जान पठाएको पनि उसैले हो भन्न बेर बाँकी छ, त्यति हो बाँकी। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अन्यायको पनि प्रतिशोधको पनि हद हुन्छ क्या। अति गर्नु, अत्याचार नगर्नु भन्छ नि, हो त्यो अत्याचार गयो भने के हुन्छ भन्ने कुरा आज रवि लामिछानेलाई सिद्ध्याएर पार्टी बलियो बनाउला भन्नेहरूको पार्टीको अभिव्यक्ति हेर्नुहोस् त के भयो। काङ्ग्रेस फ्र्याक्सनको मुडमा गइसक्यो, अन्तिम चरणमा गइसक्यो, एमाले फ्र्याक्सनको चाहिँ अन्तिम चरणमा गइसक्यो। यिनीहरूको उद्देश्य के थियो भन्दा रासोपालाई सिद्ध्याउन पाए, मुकुल ढकाललाई प्रयोग गरेर सिद्ध्याउन पाए हामी बलियो हुन्छ भन्ने थियो। तर उपरवालाले चाहिँ तपाईँ देखाएको छ नि होइन, अति गर्नु अत्याचार नगर्नु भन्छन्, माथिले चाहिँ भगवान्ले त देखा होला नि। हेर्नुहोस् आज उनीहरूमाथि त्यो वज्रपात आइरहेछ।
जोखिम बढेर आए त अब समय घट्किँदैछ।
हो, त्यस कारणले गर्दाखेरि अब चाहिँ हेर्नुहोस् 25 लाख नेपाली 84को निर्वाचनमा मेरो विधा मेरो देशको लागि भनेर आउँदैछन्। यता देशभित्रको माहौल हेर्नुहोस्, युवा पुस्ता सर्लक्कै कि बालेन कि रवि कि हर्क साम्पाङ कि गोपी हमालको चाहिँ पन्जामा छ, उनीहरूको पकडमा छ। हेर्नुहोस् भनेपछि पछाडि न युवा पुस्ता न ज्येष्ठ नागरिक न बालबच्चा कोही पनि यी दल यी पुराना पार्टीको झन्डा बोकेर हिँड्ने पक्षमा अब छैन। हेर्नुहोस् यिनीहरूको सती जाने पक्षमा अब छैन। भनिसके पछाडि त अब यसले त एउटा राजनीतिक छलाङ त मारिहाल्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले जति जति रासोपा र रवि लामिछानेलाई खेद्दै जान्छन् त्यति त्यति यिनीहरूको चाहिँ दर्दनाक अवस्था चाहिँ